नमस्कार। चुरो कुरोको चुरो बहसमा तपाई सम्पूर्णलाई हार्दिक स्वागत छ। आजको चुरो कुरोको चुरो बहसमा मुलुकको बदलिदो राजनीतिमा केन्द्रित भएर हामी संवाद गर्दैछौँ। राजनीतिमा अथवा वर्तमान नेतृत्वमा, वर्तमान पार्टीहरूमा जनताको असन्तुष्टि बढिरहेको बेला राजा ज्ञानेन्द्रले फागुन 6 गते जुन किसिमको शुभकामना मन्तव्य सार्वजनिक गर्नुभयो, त्यसपछि नेपालको राजनीति झन पेचिलो बनेको छ। यसले भू राजनीतिमै तरङ्ग पैदा गरेको छ। राजा ज्ञानेन्द्रको त्यो शुभकामना मन्तव्यपछि नेपाली जनतामा एक प्रकारले गतिलो रक्त सञ्चार भएको छ, आशा जागेको छ। उहाँले भन्नुभएको छ देश अप्ठ्यारो अवस्थामा परिसक्यो, आउनुहोस् सबै मिलेर देश बचाउँ भनिसकेपछि त्यस्ता किसिमका सङ्केतहरू देखिन थालेका छन्। पोखरामा मात्रै लगातार आमसभाहरू भएका छन्, राज संस्था पुनर्स्थापित गर्ने माग राख्दै बुटवलमा राप्रपाले गरेको छ, काठमाडौँमा पनि भएको छ। देशैभरि यस्ता स्थितिहरू देखिन थालेका छन्। राज संस्था प्रेमीहरूका लागि यो एउटा उर्वर समय बनेको छ। अर्कोतिर दलहरूले संसदमा राजा ज्ञानेन्द्रलाई चुनौती दिएका छन्। बाबुराम भट्टराईले त जेल हाल्नेसम्मको धम्की दिए। त्यसपछि 84मा पार्टी खोलेर आउन दलका नेताहरूले संसदको रोस्ट्रमबाट आह्वान गरे। राज संस्था पुनर्स्थापित हुन त्यति सजिलो छ? राप्रपाले भने जस्तो संसद र सडक दुवै ठाउँ कब्जा गरेर राप्रपाले यो मुलुकमा राज संस्था पुनर्स्थापित गर्न सक्ने अवस्था हो? होइन भने राज संस्था कसरी पुनर्स्थापित हुन्छ? के सेनाले र विश्वजगतले त्यसमा सङ्केत गरेपछि राजा ज्ञानेन्द्रको वक्तव्य आएको हो? के हो वास्तविक कुरो? आजको चुरो कुरोको चुरो बहसमा अहिलेको समसामयिक राजनीति कसरी अगाडि बढिरहेको छ, यसैमा टेकेर पूर्व एसपी समेत रहनुभएका, रिटायर्ड जीवनमा राष्ट्रिय प्रजातन्त्र पार्टी नेपालको सहमहामन्त्रीसम्म पुग्नुभएका, तर किन होस् राप्रपासँग सम्बन्ध विच्छेद गर्दै आज कुनै पार्टीमा पनि हुनुहुन्न, तर राज संस्था पुनर्स्थापितको आवाज बुलन्द पार्दै आउनुभएका पूर्व एसपी दिलीप बस्नेतसँग चुरो कुरोको चुरो बहसमा हामी संवाद गर्दैछौँ। त्यसका निमित्त म चुरो कुरोको चुरो बहसमा एकजना राष्ट्रवादी व्यक्तित्व दिलीप बस्नेतलाई स्वागत गर्छु। यहाँलाई चुरो बहसमा हार्दिक स्वागत छ।
नमस्ते भाइ, नमस्ते, धन्यवाद।
यसअघि यहाँसँग एउटा छुट्टै विषयमा मैले संवाद गरेँ, जुन संवाद दर्शकहरूका लागि रुचिकर पनि रह्यो, तर त्यहाँ केही प्रश्नहरू आएका छन्। यहाँलाई आज सन्दर्भ पारेर ती प्रश्नबाटै म आजको विषयवस्तु सुरुवात गर्न चाहन्छु कि यहाँ पूर्व एसपीबाट निवृत्त हुनुभएको 30 वर्ष सेवाले फाल्यो यहाँलाई, त्यति बेला पनि यहाँले आपत्ति जनाउनु भएको थियो, त्यो एउटा सन्दर्भ छ। यहाँको परिवारको बारेमा यसअघि कुरा गरिसकेका छौँ।
हजुर,
तपाईँहरू जब निवृत्त हुनुहुन्छ, जब रिटायर्ड हुनुहुन्छ नि, तब देखेका कुराहरू बाहिर आएर बोल्नुहुन्छ। त्यो जति बेला यहाँहरू बहालवाला हुनुहुन्छ त्यति बेला के गरेर बस्नुभएको हुन्छ? नुनको सोझो बाहेक अर्को गर्ने अवस्था पनि हुँदैन। जब निवृत्त भएर आउनुहुन्छ कि राजनीतिमा झ्वाम्मै हाम फाल्नुहुन्छ कि यस्ता कुराहरू बोल्दै अभियन्ता बन्नुहुन्छ? निवृत्त भएर बोलेर कुनै अर्थ राख्छ र भनेर यहाँहरूले प्रश्न गरेका छन्। मैले यहाँबाट सुरुवात गरेँ।
धन्यवाद तपाईँलाई। यो गजब सही प्रश्न राख्नुभयो चाहिँ नि। धेरैजसो रिटायर भएपछि मान्छेले चाहिँ नि किन राजनीतिमा भाग लिन्छन् भने हामी सैनिक, प्रहरी, सशस्त्रहरू भन्ने चिजले जिज्ञासा राख्नुभयो। वास्तवमा हामीले युनिफर्म जुन बेलामा लगाउँछौँ नि, त्यो युनिफर्म लगाइसकेपछि हाम्रो एउटै चिज हुन्छ चाहिँ त्यो जुन संविधानले कस्तो किसिमको चाहिँ नि प्रहरीलाई चाहिँ नि म्यान्डेट दिएको छ। हाम्रो आइजिपी साहबले एउटा सिग्नेचर गरिसकेपछि त्यो पिपासम्म छ नि, पिपासम्म हामीले चाहिँ नि त्यही अनुसार हिँड्नुपर्छ भन्ने चाहिँ नि हाम्रो मान्यता हो है। र आज देश सही अवस्थामा भइदिएदेखि नि हामीले राजनीति गर्नुपर्ने नै थिएन नि। जुन बेलामा चाहिँ नि तपाईँको चाहिँ नि यो गणतन्त्र आयो, यो गणतन्त्र के जनताले लिएर आएको हो र? हामी त त्यो बेलामा बहालवाला थियौँ कि हामी हारेको हौँ र? होइन नि। यो त कस्तो भयो भने चाहिँ नि मैले तपाईँलाई योभन्दा अगाडि पनि भनेको छु चाहिँ नि, यो छलकपटको चाहिँ नि राजनीति जस्तो 81 एमाले र माओवादी र 85 चाहिँ नि काङ्ग्रेसको सांसद, 83 र 85 चाहिँ नि सांसद चाहिँ नि कसले मरिसकेका सांसदलाई कसले बिउताएको भन्नुहोस् त?
एमाले र माओवादी 83, राजा ज्ञानेन्द्रले
राजा ज्ञानेन्द्रले। यिनीहरूले त्यो पनि इलेक्टेड होइन, यिनीहरूलाई राजाले नै चाहिँ नि हुकुम बक्स बमोजिम यिनीहरू चाहिँ नि बिउदियो हुप्रबाट होइन।
हुप्रबाट
यिनीहरू चुनावपछि यिनीहरूले गरे भएदेखि यिनीहरूले चाहिँ के गरे, चुनावपछि चुनावै गर्न पनि सकेनन् र चुनाव पनि चाहिँ नि तपाईँको चाहिँ नि दोस्रो चुनाव गर्नको निम्ति यिनीहरूले म्यान्डेट पाएका पनि होइनन्। यो कहाँबाट गएर चाहिँ नि हेर्नुहोस्, यसमा अलिकति पछाडि 12 बुँदेदेखि चाहिँ नि सुरु गरौँ। आज देशको परिस्थिति र स्थिति जुन अवस्थामा चाहिँ नि तपाईँ हामी अहिले गुज्रिरहेछौँ नि, यही हो त राजनीति। सबैभन्दा पहिलो चिज चाहिँ नि ठुलो कुरो राजालाई त ल छोडौँ, देश पहिला हो नि। ल हेर्नुहोस् त देश अहिले कस्तो अवस्थामा छ।
अनि यो कुरा चाहिँ तपाईँहरू निवृत्त भएपछि भन्ने हो, निवृत्त नहुँदासम्म चाहिँ तपाईँहरू नुनको सोझो गरेर बस्नुहुन्छ, जब बाहिर आउनुहुन्छ चर्का चर्का कुरा र राजनीतिमा प्रवेश गर्नुहुन्छ के।
यो न न न यो न न न न यो तपाईँको चाहिँ नि तपाईँले यो तपाईँको सोच हो। हामी त्यो बेलामा पनि हामीसँग के हामी हारेका थियौँ, हामीसँग हतियार थिएन, हात हतियार थिएन, हामी त्यो बेला ठोक्न सक्दैन थियौँ। राजाको दरबारकै पछाडि जाने भैरवनाथ भन्ने चाहिँ नि बाहिनी थियो। हामीले त चाहिँ आदेश छोडिदियौँ, यो पनि नेपाली हो, माओवादी पनि नेपाली हो, यिनी पनि नेपाली हो। राजाले छोडिबक्स्यो। राजाले छोडिबक्सेपछि चाहिँ यिनीहरूलाई चाहिँ आज 30 वर्ष चाहिँ यिनीहरूको चाहिँ जुन 30 वर्ष भयो चाहिँ अहिले यिनीहरूले चलाएको गणतन्त्र यो कुनै चाहिँ अहिले भनौँ न चाहिँ कसैले चाहिँ गरेर यिनीहरूको चाहिँ तपाईँहरूले चाहिँ कुन दिन कुन चाहिँ पत्रिका र कुन चाहिँ छापामा कुन चाहिँ मिडियामा यिनीहरूले राम्रो काम गरेको चाहिँ नि भ्रष्टाचार हुँदा हुँदा भाइ हामी हुँदा हुँदा नेपालीको मिडिया त छोडौँ, राष्ट्रको चाहिँ त्यत्रो डोनाल्ड ट्रम्पले यिनीहरू को हुन् भनेर चाहिँ त्यत्रो चिज भनिदिइसकेपछि फेरि मसँग बनाउन चाहनुहुन्छ।
तर यस्तो के कुरो, 30 वर्ष त जागिर खानुभयो तपाईँले, नेपाल सरकारको सेवा गर्नुभयो होइन, नुनको सोझो पनि गर्नुपर्ने हुन्छ, संविधान अन्तर्गत बसेर काम गर्नुभयो, राज्यले लड्न जा भन्यो लड्नै जानुभयो, लडाइँको यहाँले अस्ति चर्चा गर्नुभयो। 30 वर्ष जागिर खाएर निवृत्त भएको मान्छे फेरि किन राजनीति गर्न भनेर राप्रपा नेपालमा गएर सहमहामन्त्रीसम्म भएर त्यो पनि छोडेर सहमहामन्त्री मात्रै हो र प्रदेशमा चुनाव लडेर गर्नु गरेर केन्द्रीय कमिटी लडेर फेरि त्यो पनि छोडेर अहिले तपाईँ दुर्गा प्रसाईको सभामा पनि देख्छु, अन्त पनि देख्छु, सबै राजा जहाँ जानुहुन्छ तपाईँ त्यहीँ पुग्नुहुन्छ, किन के गरे क्या तपाईँले यस्तो?
मेरो भनाइ एउटा हेर्नुहोस्, मसँग जति वर्ष मसँग अहिले चाहिँ नि अनुभव छ नि, मैले चाहिँ नि यसलाई चाहिँ नि राम्रो ठाउँमा चाहिँ नि केही चिज दिन सक्छु कि भनेर हो एक। दोस्रो कुरो के भने यदि यो देश गणतन्त्र आइसकेपछि 30 वर्ष जुन यिनीहरूले शासन गरे राम्रो भइदिएदेखि नि हामी यसमा लाग्न पर्ने कुरै थिएन। अर्को कुरो के हो भने मैले किन चाहिँ नि त्यो चिज छोडेँ भने यो राप्रपा भन्ने चिज चाहिँ नि जब जनताले आजसम्म चाहिँ नि राप्रपालाई कुन ठाउँमा चाहिँ नि भोट दिएको छैन भन्नुहोस् त। 21वटा के अरे हामीले 25, 26, 27, 12 थप्यौँ 37सम्म चाहिँ नि पुऱ्याएर चाहिँ नि बनाइसकेपछि चाहिँ नि यिनीहरूले चाहिँ नि उत्कृष्ट संविधान भने हुनाले त्यो बेलामा कमल थापा हुनुहुन्थ्यो, उत्कृष्ट संविधान भनिसकेपछि मैले छोड्या हुँ। राजेन्द्र लिङ्गदेलजी युवक सङ्गठनमा हुनुहुन्थ्यो होइन, मैले छोड्या हुँ। म कुनै चाहिँ नि एसपी भएर चाहिँ नि त्यहाँ राप्रपामा म त झन्डा छ नि त्यो पाम्पलेट र पोस्टर चाहिँ नि पोलमा टाँगेर चाहिँ नि भएको मान्छे म। मैले पनि त्यहाँ 15 वर्ष 16 वर्ष लगानी गरेको छु। अब यिनीबाट केही हुँदैन। यो राप्रपा भन्ने चिज चाहिँ नि लेबी खाने, लेबी भन्ने हामीले उठाउँछ के, लेबी खाने र चाहिँ नि यो चाहिँ नि राम्रो चाहिँ नि यो छैन। किन उत्कृष्ट संविधान भनिसकेपछि मेरो मनमा चाहिँ नि भनौँ न जहाँ धर्म र जहाँ हामीले पशुपति शमशेरलाई चाहिँ नि त्यो हिन्दू धर्म भन्ने चिज हटाएर चाहिँ नि उसमा चाहिँ नि निर्वाचन आयोगमा चाहिँ नि पशुपति शमशेर हामीले कुटाइ खायौँ, त्यसपछि मैले छोडिदिएको हुँ। तर घरमा छोडेर बसे पनि केही चिज त बाबा देशलाई हेर्नुहोस्, एउटै चिज म के भन्छु भने इन्सर्जेन्सी भन्ने चिज चाहिँ नि अहिलेसम्म हामी नेपालीले थाहा छैन। हामी युएनमा काम गरिसकेको हुनाले इन्सर्जेन्सीको लास्ट पार्ट भनेको साम्प्रदायिक हो। साम्प्रदायिक भनेको जुन माओवादीले रोपिसकेको छ, मगरात, लिम्बुवान, खम्बुवान, थरुवान, यो चिज त तपाईँले चाहिँ अहिले हेरिराख्नु भएको छ।
थरुवान
चाहिँ जानुहोस् न चाहिँ अहिले चाहिँ पूर्वमा चाहिँ के भइरहेको छ। यो यसको चाहिँ नि यो यदि चाहिँ डढेलो चाहिँ यो देशमा लाग्यो भने तपाईँ हामी धनी त उडेर गइहाल्लान्, गरिब कहीँ पनि मिलिहाल्छन्। हामी मध्यवर्ग, यो काठमाडौँ बस्ने मध्यवर्ग छ नि, यिनका कुनै भनिहाल्ने नाम निशाना रहनेवाला छैन।
दाल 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 गल्नेवाला छैन।
केही चिज त गरौँ, देश किन यो अवस्थामा गयो भनेर चाहिँ नि यो हाम्रो छटपटावट हो। यथार्थ कुरो के हो भने चाहिँ अहिले आइसक्यो। किनकि यो न राजावादीले गरे हो, न चाहिँ ऊ के अरे चाहिँ यो के भन्छ रापरपार चाहिँ न चाहिँ दुर्गाहरूले चाहिँ कसैले। सत्य कुरो के हो भने चाहिँ यी गणतन्त्रवादीहरूले नै आज दुर्गा जस्तो मान्छेलाई जन्माएको कसले? यो गणतन्त्रवादीहरूले। हेर्नुहोस् त, छापामा हेर्नुहोस्, दुनियाँ चिज हेर्नुहोस्, यहाँ घुस खायो, यो खेत बेच्यो, यो ललिता निवास, यो शरणार्थी। ए बाबा, बाँकी केही छ भन्नुहोस् त। ल खेर, ल यिनीहरूले राजनीति चाहिँ गरे। ल अहिले तिनवटा भनाउँदा पार्टीको चाहिँ सेकेन्ड माइन्ड मलाई देखाउनुहोस् त। यी जुन बेलामा म इन्सपेक्टर छँदाखेरि प्रधानमन्त्री र गृहमन्त्री थिए शेरबहादुर, प्रचण्ड चाहिने जङ्गलमा थिए, केपी ओली गृहमन्त्री र प्रधानमन्त्री भए। अहिलेसम्म कोही बदलिएको छ तिनजना भन्दा मध्येमा? यही हो देशमा, यही मात्रै हो राजनीतिक, यही यिनीहरूले मात्रै राजनीति गर्नुपर्ने। यिनीहरूले आफ्नो चाहिँ एउटा आफ्नो सेकेन्ड माइन्ड मेरो यो हो भनेर चाहिँ अहिलेसम्म ल्याउन सकेका छन्। भन्नुहोस् न, म इन्सपेक्टर छँदाखेरि यिनीहरू नै थिए। आज म रिटायर भएर राजनीति गर्न आउँदाखेरि म राजनीति किन यिनीहरूलाई चाहिँ अब चाहिँ तल चाहिँ फुटपाथमा नफाल्ने भनेर यहाँ आउँदाखेरि नै यिनीहरू नै छन्। यो पनि राजनीति हो यो, भन्नुहोस् त। यो त सबैभन्दा चाहिँ ठुलो हामी भाग्यमानी एउटै चिज के भने चाहिँ विशाल देश, एउटा टेक्नोलोजीमा चाहिँ त्यो चाइना, इकोनोमिकमा चाहिँ यो भारतको चाहिँ बिट्विन बिचमा भएको हुनाले हामी अहिलेसम्म बचिरहेको छौँ। नभएदेखि यिनीहरूले बाँकी के राखेको छ भन्नुहोस्।
तर तपाईँले भन्नुभयो नि जस्तो यिनीहरूमाथि निर्मम प्रश्न उठाइरहँदा नि 62-63को आन्दोलनपछि यिनीहरूले ल्याएको परिवर्तनको यिनीहरूले जसरी व्याख्या गरिराखेका छन्, हिजो परिवारमा जन्मेकै आधारमा, वंशमा जन्मेकै आधारमा राजा हुने, युवराज हुने, दरबारमा बस्ने र देश चलाउनेहरूको ठाउँमा जनताको छोरो जनताको छोरी निर्वाचित भएर, जननिर्वाचित भएर, जनताको मतद्वारा अनुमोदित भएर राष्ट्र प्रमुख हुन पाउने व्यवस्था ल्यायौँ भन्छन् उनीहरूले। गणतन्त्र उनीहरूले गरेको व्याख्या। सङ्घीयता ल्यायौँ, सिंहदरबार गाउँ गाउँमा पुर्यायौँ भन्छन् उनीहरूले, है। समावेशी ल्यायौँ, हिजो केही मुठीभर मान्छेहरूले मात्र अधिकार पाएका थिए, आज महिला, जनजाति, अल्पसङ्ख्यक, पिछडिएका सबैले अधिकार पाउने गरी हामीले परिवर्तन ल्यायौँ भन्छन्। समावेशीका कुरा गर्छन्, आरक्षणका कुरा गर्छन्, यत्रो परिवर्तन गऱ्यौँ। हेर्दा त हो कि जस्तो लाग्दैन र तपाईँलाई?
भने हेर्नुहोस्, व्यवस्था भन्ने चिज छ नि, कुनै नराम्रो हुँदा त निर्जीव हो। त्यसलाई सञ्चालन गर्ने जुन छ नि हामी मानव समानुपातिक भन्नुभयो। समानुपातिक भनेको के हो? श्रीमती र चाहिँ भाइ दाजुभाइले चाहिँ भर्ना गर्ने। जानुहोस् अहिले चाहिँ हेर्नुहोस्, तपाईँको चाहिँ गएर पार्लियामेन्टमा भोलि जाउँ हेर्नुहोस्, म तपाईँलाई देखाउँछु। दोस्रो कुरोको चाहिँ समावेशी भन्नुभयो। समावेशीमा चाहिँ यहाँ दिन्छु वा दिन्छु, त्यो गोली खाएको चाहिँ छर्र लिएर हिँडिरहेको चाहिँ ती व्यक्तिलाई हेर्न जानुहोस् त। कुनै हेर्नुहोस्, एउटा मात्रै तपाईँले तिन चार चिज बनाउन सोध्दै एउटा चिज मात्रै यिनीहरूले राम्रो गरेको आजसम्म यो देशलाई हामीलाई एउटा मात्रै राम्रो गरे काम गरेर मलाई भनिदिनुहोस्।
हामीले जम्मै नराम्रो देख्यौँ। म एउटा कुरा भनिदिउँ तपाईँलाई, कुनै समय थियो सबै मान्छेले खुट्टामा जुत्ता लाएर हिँड्न सक्ने अवस्था मैले देखेको थिएन नेपालमा। जाडो आउँदा सबै मान्छेले ज्याकेट लाउन सक्ने अवस्था थिएन, च्यातिएको टालेको लुगा लाउनु पर्ने अवस्था थियो, भोकै बस्नुपर्ने अवस्था थियो मान्छेहरू। आज ग्लोबल भिलेजको कन्सेप्ट आएको छ, देश विदेशमा मान्छेहरू, यहाँको मान्छे अमेरिका पुगेको छ, अमेरिकाबाट अर्को देश पुगेको छ, पैसा कमाएको छ, घरमा पठाएको छ। आज खाली खुट्टा हिँड्ने मान्छे सायद देख्नुहुन्न तपाईँले, ज्याकेट नलाउने मान्छे देख्नुहुन्न जाडोमा। सबै मान्छेले ज्याकेट लाउँछ। हिजो धनी हुने खानेहरूले मात्रै लाउँथे, पेटभरि खान पाएको छ, घुम्न पाएको छ, रमाइलो गर्न पाएको छ, छैन र आज।
तपाईँ कहाँ हुनुहुन्छ? काठमाडौँमा हुनुहुन्छ। तपाईँ मसँग एकचोटि मेची महाकालीको चाहिँ उत्तर सीमामा एकचोटि हिँड्नुहोस्, जिन्दगीमा सेतो भन्ने चामल पनि नदेख्ने अहिलेसम्म व्यक्ति। यो पूर्व पश्चिम राजमार्गको चाहिँ 1 किलोमिटर 1.5 किलोमिटर तपाईँ मोटर र मोटरसाइकल चढेर गएर हेरेर चाहिँ मेरो नेपाली सुखी छ भनेर भन्ठान्नु भएको हेर्न जानुहोस्। जसले चामल र सिटामोल तपाईँलाई म यिनै चाहिँ डाँडा पारी भन्ने चिज काभ्रेमा डाँडा पारी भन्छ, एउटा सिटामोल नपाएर चाहिँ यो के भन्छ चाहिँ पेट उल्टिया भनेर चाहिँ त्यो आइमाईहरूको हेर्नुहोस्, म तपाईँलाई देखाउँछु। घुम्नुहोस् न, हामी घुमेका छौँ।
यो त अहिले यहाँ बस्ने जुन छ नि, यो काठमाडौँमा बस्ने यो त सबै भनौँ न कहाँ कहाँबाट चाहिँ त्यो माओवादीको चाहिँ समयमा 1 आना 2 आना 3 आना 4 आना लिएर चाहिँ सेन्टर यो हब एउटा सुरक्षाको निम्ति भनेर चाहिँ यहाँ बसेकाहरूलाई चाहिँ लाएको खाएको तपाईँले देख्नुभएको छ। हेर्नुहोस्, नुन समेत नपाएर डाँडा काँडामा चाहिँ म हेर्नु यो चिज के भन्नु,
होइन, हिजो झन् के थियो होला अवस्था हेर्नुहोस् त। तपाईँ बिरामी हुनुभयो भने तपाईँलाई बोकेर गाडी चढ्ने ठाउँसम्म स्ट्रेचरमा हालेर ल्याउनै 24 घन्टा 48 घन्टा लाग्थ्यो। आज सङ्घारमा गाडी पुगेको छ, छैन र?
मैले यो चिजलाई चाहिँ नि उल्लेख नै मेरो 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 साथ मैले बुझेँ, मैले देखेको छु।
तपाईँ त प्रहरीको जागिर हुँदा सेवा गर्दा दूरदराजसम्मै पुगेर देख्नु भएको छ नि।
यो चिज छ नि, कुनै पनि चिजको चाहिँ नि बनाउँदाखेरि त्यसको संरक्षण गर्ने क्षमता पनि हुनु पर्यो के। आज प्रचण्डले चितवनमा चाहिँ नि टर्च खोजेर चाहिँ त्यो पिच बाहेक अरू केही नै छैन भन्नुहुन्छ। त्यो पूर्व पश्चिम राजमार्ग हिजो म पोखराबाट आएको, एकचोटि हिँड्नुहोस् त, जहाँ तपाईँको चाहिँ दाना पानी खाना जम्मै चाहिँ जुन त्रिभुवन राजपथको बाटो आउँछ त्यहाँ हेर्न जानुहोस् त। मान्छेले सबैभन्दा ठुलो कुरो चाहिँ जरुरत के हो? ज्वाइँ जेठानलाई चाहिँ घरबेटीलाई चाहिँ नि ठेका दिने, 5 वर्षपछि 6 वर्ष म बुटोल गएर आएँ, जानुहोस् बुटोल जानुहोस्, त्यो बिचरा चाहिँ मोटरसाइकल चढ्ने, तपाईँ मोटर हुनेहरू चाहिँ यिनीहरूको हवाईजहाज चढेर जानलाई यिनीहरूलाई के थाहा? प्लास्टिकको ज्याकेट लाएर आउँदाखेरि तिनीहरूले चाहिँ तपाईँले चिन्न सक्नुहुन्न कि यो मानव हो कि चाहिँ भूत हो, त्यो अवस्था छ। म त दैनिक चाहिँ ठाउँ ठाउँमा घुमेर, पहिला के थियो राम्रो थियो, पहिला के थियो त प्रधान पञ्च चाहिँ त्यहाँका राम्रा हुन्थे, दुःख सुखमा चाहिँ एउटा चाहिँ बुढोले चाहिँ आफू त्यहाँको चाहिँ ज्येष्ठ व्यक्तिले यो चिज गर है भनेर चाहिँ। अहिले त तपाईँलाई पहिला पुलिसले समाउने बित्तिकै चाहिँ या कसैले केही चिज पर्ने बित्तिकै तपाईँ कुन जातको, एमाले हो कि काङ्ग्रेस हो कि राप्रपा हो कि, यसरी छुट्याउँछन्। यो स्थिति छ अहिले देशको। खाएको छैनन्, राम्रो लुगा लगाएका छैनन्, म भन्दिनँ, ला छन् कसले? तिनका कार्यकर्ताले। जनता त अहिले पनि जाने एकचोटि हेर्ने होइन।
तर नेपालमा भोकै मान्छे मरे भन्ने समाचार त सुन्नु परेको छैन नि सर।
अब 10 वर्ष लडाइँ हुँदाखेरि जो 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 मेरो दाइ मऱ्यो म दुःखी भएँ, जसको दाजुभाइ मऱ्यो त्यो दुःखी भयो, जसलाई पर्यो पर्यो, कुन चाहिँ दुःखी भएको छ?
अब हिजो हामी जसलाई पऱ्यो पऱ्यो है,
यही त नेपालीले अहिलेसम्म दुःख पाएकै छैन। इन्डियामा, भारतमा त्यत्रो वर्ष ब्रिटिसले शासन लिइसकेपछि उनीहरूले चाहिँ जुन छ नि, जति उनीहरूले दुःख पाएथे, उनीहरूले इन्डिपेन्डेन्ट डेको दिनमा चाहिँ जुन चाहिँ उनीहरूले मनाउँछन् नि, हामीलाई गर्व छ चाहिँ गोर्खाली, हामी त इन्डिपेन्डेन्ट डे पनि मनाउनु पर्दैन, कसैको गुलामी पनि भएनौँ। यही घमण्डले आज देश छ नि, यी भनाउँदा नेताहरूले गरेर सारा चकनाचुर पार्दिए। यिनीहरूलाई एउटा चिज के भने मातृभूमि हेर्नुहोस्, म भोलि बिहान रहौँला नरहौँला हगि, तर मातृभूमि त रहन्छ नि। आज राजा जहाँ सवारी हुन्छ राजै जस्तो, जति चिन्तित राजा भइबक्सिन्छ यिनीहरू चिन्तित छन्
दिनरात चिन्ता गरेको गरेकै छन्, छैन र?
भन्नुहोस् त।
यिनीहरूले के दिनरात चिन्ता गरेर देख्नुहुन्छ?
आज त त्यो दुर्गाले यो चिज चाहिँ नि तुरुन्त इमिडिएटली चाहिँ नि यो होइन भनेर यी दुइटालाई मार्सी चामल भात खुवाइसकेपछि यिनलाई त उनले छामिसके, दुईचोटि त थुनिसके उनलाई।
मार्सीबाट त प्रचण्ड केरापातमा पुगिसक्यो नि भात खान त।
अनि त
हेर्नुहोस् त, प्रचण्डको यो पछिल्लो कुरा तपाईँले मार्सीको प्रसङ्ग ल्याएपछि दुर्गा प्रसाईले मार्सीबाट केरापातमा झरेछौँ भनेर व्यङ्ग्य पनि गरे सामाजिक सञ्जालमा। मैले भन्न खोजेको प्रचण्डको पछिल्लो दिनचर्या हेर्नुहुन्छ भने खाएको भिडियो बनाउने र हिँडेको भिडियो बनाउने जनताको स्थिति के छ त्यसरी थाहा हुन्छ।
यो देशको अवस्था आज, यो देशको चाहिँ दुर्दशा।
खालि खाएको भिडियो सामाजिक सञ्जालमा पोस्ट गरेको छ, मासु खाएको छ, भात खाएको छ, हसुरेको छ।
ए बाबा, ए गणतन्त्रमा जति पनि चाहिँ गणतन्त्रवादीहरूले यिनका छोरछोरी र यिनका चाहिँ नातेदार र चाहिँ यिनका चाहिँ आफन्तले बाहेक आम्दानी या फलिफाप कुन चाहिँ नेपालीले गर्यो मलाई बताइदिनुहोस् न, मैले गरेँ भन्ने कुरो।
होइन, गजब देखिरहेको छु क्या मैले।
यता
जस्तो बिहान मर्निङ वाक गएको भिडियो हाल्छन्, महँगा महँगा ट्र्याक सुट, महँगा महँगा जुत्ता लाउँछन्, अनि दिउँसोतिर भात हसुरेको त्यो केराको पातमा हसुरे पनि त्यहाँ अनेक प्रकारका छन् के।
ए बाबा, हात्ती छाप चप्पल छ नि, हात्ती छाप जब चाहिँ नि यिनीहरूलाई त मैले त कहिलेदेखि चिन्छु भने जुन बेलामा चाहिँ नि यो एउटा चितवनमा चाहिँ नि एउटा ऊ भएको थियो कि मास्टरहरूले गरेको चाहिँ नि सत्याग्रहमा, त्यो बेलादेखि यिनीहरूका खुट्टामा त पढालेखा पढ्न पढ्थे, अघि रामपुर क्याम्पसमा यिनका घरहरू हामीले देखेका छौँ कस्ता थिए र आज कस्ता छन् भन्ने कुरा नि। यो चिज यथार्थ चाहिँ त सब जगजाहेरै छ नि भाइ, यो कसैले छिप्या छैन नि। भोलि बिहान चाहिँ नि म के हो, म 32 वर्ष जागिर खाएर म अहिले 40-50 हजार रुपियाँ पेन्सन खान्छु, ल आउनुहोस् म मेरो बसा बसा हेर्नुहोस्। यिनीहरूलाई त पोल छ, भत्ती चाहिँ छ नि पोल छ। अब यिनीहरूलाई अहिले कस्तो अवस्थामा पुगेका छन् यिनीहरू, तुरुन्तै इमिडिएटली चाहिँ नि कसरी सेफ लाइन गर्ने, सेफ लाइन राजालाई चाहिँ नि कसरी चाहिँ बुझाउने, यिनीहरूको चाहिँ भाग्य भनेकै चाहिँ यिनीहरूको चाहिँ दुर्भाग्य भनौँ चाहिँ नि, यिनीहरूले कसरी अब गएर चाहिँ आफ्नो चाहिँ कार्यकर्तालाई भनौँ, कार्यकर्ताले चुटेर मार्छ यिनीहरूलाई।
मारिदिन्छ।
हेर्नुहोस्, यिनीहरूले थाहा छैन र यिनीहरूले हामी त सिद्धियो, अब हामी छैनौँ। अब यहाँबाट कस्तो कस्तो चिज सञ्चालन हुँदो रहेछ नि, भारत र चाहिँ नि चाइनालाई चाहिँ यतै गएको छ खाएको छ, उतै गएको छ खाएको छ, यीबाटै चाहिँ सबै चिज चाहिँ माने पाकिस्तानले यहीँबाट खेल्ने रहेछ, अमेरिकनले यहीँबाट खेल्ने रहेछ। यो त सब जगजाहेर चाहिँ डोनाल्ड ट्रम्पले भनिदिइसक्यो, you're a fraud, ठग। आमै के भन्नुभयो, यिनीहरूको नाम लिने हो र? यिनीहरूलाई त अहिले कस्तो भइसक्यो तुरुन्त भनौँ, यिनीहरूको कार्यकर्ता त बिचरा अब यहाँ काठमाडौँमा बसेको चाहिँ कार्यकर्तालाई त अलिअलि थाहा होला, यिनीहरूको झन्टे झाम्टो चाहिँ सँगसँगै बस्नेहरू थाहा होला। त्यो बाहिर बसेर त उनीहरूले त मेरो एमाले त एकदम राम्रो गरिरहेछ चाहिँ, यो माओवादीले राम्रो गरिरहेछ, काङ्ग्रेसले राम्रो गरिरहेछ भने ल मलाई सेकेन्ड म्यान देखाइदेऊ त। अब कसलाई मान्ने? म इन्सपेक्टर छँदादेखि अहिलेसम्म म एसपी भएर रिटायर भएर 20 वर्ष भइसक्यो, त्यही नै छन्। अझै पनि यिनीहरूलाई हामीले राम्रो भन्ने?
रिटायर भएको 20 वर्ष भइसक्यो तपाईँ,
कस्तो कुरा गरे, 65 हिसाब गर्नुहोस् त, 18-19 वर्षपछि 20 वर्ष भएन, यिनै छन्, यिनीहरूलाई मान्न पर्ने, यी फटाहरूलाई।
यस्तो किन भयो?
सबैभन्दा ठुलो कुरो पनि ल एन्ड अर्डर। हेर्नुहोस् है, ल एन्ड अर्डर भन्ने चिज यस्तो चिज हो, कानुन भन्ने चिज नि तपाईँलाई पनि त्यही लाग्नुपर्छ, मलाई पनि त्यही लाग्नुपर्छ। त्यो लामिछानेलाई, रवि लामिछानेलाई 80-90 दिन थुनेर चाहिँ घुमाए, त्यही केसमा चाहिँ आउने बित्तिकै 24 घन्टामा उसले छोडेर उसको आफ्नो मान्छेलाई हटाए। यस्तो पनि देशमा चाहिँ कानुन हुन्छ? हुन्छ भन्नुहोस् त। कानुन भनेपछि चाहिँ रङदेखि राजासम्म एउटै हुनुपर्छ। हेर्नुहोस्, श्री 5 महाराज धीराज ज्ञानेन्द्र वीर विक्रम शाहदेवले यदि यो राष्ट्र छोडेर कतैतिर बाहिर सवारी भइदियो भनेदेखि नि अहिलेसम्म हिसाब भइसक्थ्यो। किनकि ब्लडसेड भन्ने चिज चाहिँ रक्तपात गरेर चाहिँ कुनै राज्य लिने चाहिँ राम्रो चिज होइन भन्ने चाहिँ राजाको चाहिँ मैले चाहिँ देख्छु कि नभएदेखि कम्बोडियामा म चुनाव गराएर आएको, सारा चुनाव गरिसकेपछि नोमपेनबाट बाहिर गइसकेको चाहिँ हुनसेनलाई ए आइँदैन फेरि चाहिँ राष्ट्रपति राजा भइदियो भनेर लिएर आएर अब त हुँदा हुँदा उसको छोरो चाहिँ डिस्को चलाएर बसिरहेकोलाई लिएर आएर राजा बनाएर राखेका छन्। राजा भन्ने चिज त्यो हो क्या, राजालाई देशप्रति माया हुन्छ, राजालाई देश र जनता भन्ने चिज के हो भन्ने थाहा हुन्छ। यी कुरुकहरूलाई के थाहा बताउनुहोस्? यिनीहरूलाई त के भने चाहिँ यिनीहरूले केही चिज मात्रै यो 30 वर्षमा केही चिज गर्दै अबदेखि मलाई एक चिज मात्रै बताइदिनुहोस्, यिनीहरूले यो चिज राम्रो गरेको छ र चाहिँ यो चिज नराम्रो गर्यो भन्ने कुरा, हरेक चिज नराम्रो।
तर संसारकै उच्चतम व्यवस्था होइन लोकतन्त्र भनेको, डेमोक्रेसी भनेको, गणतन्त्र भनेको, जनताले आफ्ना प्रतिनिधि छानेर आफ्ना प्रतिनिधिद्वारा शासन सत्ता चलाउने भनेको नराम्रो हो र?
डेमोक्रेसी भनेको चिज एक अर्कालाई इज्जत गर्ने, कानुन भनेको सबलाई समान गर्ने, देश चलाउनको निम्ति चाहिँ नि अहिले चाहिँ नि जुन चाहिँ नि तिनवटा फङ्सन छन् नि, व्यवस्थापिका, कार्यपालिका, न्यायपालिका, यी तिनवटा सही हालतमा छन् भन्नुहोस् त।
कार्यपालिका र न्यायपालिका,
यो त भर्ती केन्द्र भयो। राजाले कुनै पनि चिज राष्ट्रको निम्ति गर्दाखेरि चाहिँ नि राजा चाहिँ नि राजा महेन्द्र वीरेन्द्र सरकारले, हाल महाराज सरकारले न्यायालयमा पठाएको छ। यो वास्तविक के हो भन्नु नागरिकता विधेयकमा।
नागरिकता विधेयक।
आज हेर्नुहोस् त,
एउटा गजबको कुरा के, शिवरात्रि चलिरहेको थियो नि, पशुपतिमा हाम्रा राष्ट्रपति रामचन्द्र पौडेल हिँडिरहेको थिए, माथिबाट उनकै नाम गरेर ओए फलानो ओए फलानो भनेर राष्ट्रपतिको हुर्मत ल्याएको भिडियो तपाईँले हेर्नुभयो
हजुर कस्तो कुरा गरेँ हेरेँ मैले पनि मेरो
भने अलिकति मान इज्जत त राष्ट्रपतिको हुन्छ नि, रामचन्द्रको नहोला नि।
त्यो एउटा चिज कस्तो भने एउटा चिज कस्तो भने कुनै पनि चिज छ नि बाउ बाउ भनेर चाहिँ नि कसैले मान्नको निम्ति, बाउको चाहिँ नि इज्जतमा बस्नको निम्ति चाहिँ नि मैले पनि मेरो बाउलाई हामी एक शब्द पनि नबोलिकन बाउले गर्ने डिसिजन जुन छ नि राम्रो हो नि बाउ भन्ने हो कि।
कहाँ पुग्यो हेर्नुहोस् त स्थिति।
यिनीहरू यो चिज भएन है। तपाईँले तिनवटा चाहिँ नि लिएर आउनु गफ गर्नुहोस् त, को को के अरे म्याडम आइन् हाम्रो चाहिँ नि राष्ट्रपति भइन्, उनी एमालेकै भइन्। त्यसपछि चाहिँ नि के अरे हाम्रो चाहिँ नि मधेसबाट चाहिँ नि हामीले लिएर आयौँ रामवरण यादवलाई, उहाँ काङ्ग्रेसकै मात्रै हुनुभयो।
रामवरण यादव
अहिले यहाँ हुनुभयो, उहाँ काङ्ग्रेसकै मात्रै हुनुभयो कि कसैले पनि उहाँलाई विश्वास छ नि छैन। राष्ट्रप्रति त्यो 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 ठाउँ यस्तो हो, तपाईँले चाहिँ तपाईँलाई चाहिँ लिएर गएर ल अब त चाहिँ अब यहीँबाट घर जा भनेर चाहिँ पेन्सन खुवाउन त्यहाँ पठाउने होइन। राष्ट्रलाई पुरा कसैले गलत गर्छ भने उसको अन्डरमा भएको चाहिँ नेपाली सेनादेखि लिएर चाहिँ ए यो चिज के हो, यो गलत हुँदैछ भनेर चाहिँ राखेको ठाउँ त्यो चाहिँ एउटा पूजनीय। अब कतिचोटि हारिसक्यो फेरि चिज मैले चाहिँ राष्ट्रपतिको चाहिँ कतिचोटि हारिसक्यो, उहाँ को हो अझै तपाईँले त्यो ए कहाँ गयो गोल्छे सार्की भनेर चाहिँ भनेको सुनेको छु मैले त।
हो, जसले गालामा चड्गन लगाइदिएको थियो चप्पलले।
अन्त यो भागमा पर्ने चिज होइन नि। हेर्नुहोस् त चाहिँ भारतमा त्यो कालो चाहिँ काली चाहिँ नि बिचरा कस्तोलाई राष्ट्रपति बनाएको छ, कसैको योगदान होस्, देशप्रति योगदान गरेको राष्ट्रपति चाहिँ पार्टीको लिएर आएर राखिदिइसकेपछि अनि कसैले मान्छ? मान्दैन। यो कुरो हो के भाइ?
अब यस्तो अवस्थाबाट गुज्रिरहेको छौँ नि, ल समस्या छ तपाईँले भने जस्तो, समाधान गर्नतर्फ लागौँ न। हिजो हामीले विस्थापित गरिसकेको संस्थालाई फेरि फर्काउन खोज्ने हो भने मान्ला त जनताले? अब कुरो त्यहाँ छ क्या, राजा सबको साझा हो नि, सूर्यको प्रकाश र राजामा केही फरक छैन, सबैलाई न्यानो दिने, सबैले माया पाउने, कोही काखा कोही पाखा छैन, छ र छैन नि।
हो छैन।
सूर्यको प्रकाशले दिलीप बस्नेतलाई पनि तातो दिन्छ, उमेश सुवेदीलाई पनि तातो दिन्छ। म दिलीप यो पूर्व एसपी भावनाले यसलाई अलिक बढी तातो दिन्छु, उमेशलाई अलिक कम दिन्छु भनेर सूर्यले भन्दैन। राजाले पनि मेरा लागि जनता सबै बराबर, कोही नजिकको कोही टाढाको छैन, कोही पार्टेसन हुने कुरो छैन। अब केही मान्छे राजाको पक्षमा उभिने, केही मान्छे राजाको विपक्षमा उभिएर भोलि चाहिँ यहीँ द्वन्द्व भयो, यहीँ रक्तपात भयो, आधाले राजा खोजेको छ, आधाले राजा हुँदैन भनेको छ, त्यस्तो तरिकाले आएको राज संस्था टिकाउ हुने र त्यो राजालाई सजिलो सहज हुने देख्नुहुन्छ तपाईँले?
म
तपाईँले राज संस्था भनिरहनु भएको छ त्यही भएर।
तपाईँलाई भन्छु, राजाले, मैले अघि पनि एकचोटि भनेको थिएँ, राजाले यदि देश छोडेर गएको भएदेखि माघ 19मा चाहिँ ब्लड सेट गर्न चाहेको भएदेखि नि त्यो बेलामा चाहिँ हामी कहाँ थियौँ? हामी त बहालवाला थियौँ, हामी हारेका होइनौँ। 12 बुधे कताबाट विदेशीबाट चाहिँ सञ्चालन भयो, त्यहाँ भइसकेपछि चाहिँ ल है जनताको नासो जनतालाई चाहिँ म सुम्पिएर जान्छु, म त्यति चाहिँ हाई लेभलको कुरा पनि गर्न चाहन्न। म आज एउटै चिज के भन्छु भने नि, राजालाई जति देशको माया छ नि, तपाईँले अस्ति चाहिँ नि त्यो चाहिँ नि राजाबाट बक्स भएको चाहिँ नि सम्बोधन चाहिँ नि तपाईँले पढ्नुभयो होला नि। ल आउनुहोस्, म के त्याग्न पर्छ, म त्यो त्याग्न पनि तयार छु। के भन्ने, म देश छोडेर जान्छु, तिमीहरू फेरि सञ्चालन गर भन्ने? त्यत्रो सम्बोधन भनेपछि सम्बोधनमा के थिएन त्यहाँ भन्नुहोस् न। मैले के त्याग्न पर्छ राष्ट्रको लागि, म पनि त्यो पनि तयार छु। यी पाजीहरूले बुझ्नु पर्दैन के भनेको त्यो। हाम्रो निम्ति त राष्ट्रको मायाको निम्ति राजाले जुन चाहिँ सम्बोधन बक्स भयो, यिनीहरूले त गएर प्रभु हामीबाट गल्ती भयो, हेर्नुहोस् लड्नु कुनै ठुलो कुरो, लडेकोलाई उठाउनु नि सबैभन्दा ठुलो कुरो हो।
राजाले आह्वान गरे दलहरूलाई पनि हो, तर ठाडै अस्वीकार गर्दै।
बकाइदा साथ छ नि। ए बाबा,
बाबुरामले त जेल हाल्ने भने, रघुजी पन्तले त्यत्रो चुनौती दिए निर्मल निवास घेर्ने भनेर, वामदेव गौतमले 84मा पार्टी खोलेर आउनुहोस् महाराज, पाएको भूतपूर्व राजाको पूर्व राजाको हैसियत पनि गुम्ला जुन सुरक्षा दिइरहेछौँ हामीले। हेर्नुहोस् त चुनौती संसदबाट।
यी पटमूर्ख हुन् हेर्नुहोस् है। उनीहरूलाई अहिले उनीहरूको पहिला दङदङ्गी दङदङ्गी थियो भन्छ नि, यिनीहरूलाई दङदङ्गी, किनकि राजा आउने बित्तिकै यिनीहरू जेल जान्छन्। उसले त भनिसकेको छ, यसले यति पैसा खान्छ, उसले यति पैसा खान्छ। वामदेवले त भनिसक्यो चाहिँ राजा आयो भने हामी जेल जान्छौँ।
अहिले उनीहरूले भनिरहेछन् पार्टी खोलेर आउनुहोस् महाराज चौरासीमा,
जसको अस्तित्व नै छैन, जसलाई थाहै छैन, त्यसले त बरबराउने भयो नि। यी कहाँ छन् अहिले? यी तिनजना जुन मान्छेको नाम लिनुभयो तिनीहरू कहाँ छन्, कुन अवस्थामा छन्?
निर्मल निवास घेर्ने चुनौती दिन्छन्।
ए वाह वाह, हामी त चाहन्छौँ यो त छोएर त हेर। पोखरामा अनन्तसँग फेवातालमा घुमिबक्सिया छ, ठफेको आऊ न। तिनले पनि आमाको दुध खाएको, हामीले पनि आमाको दुध खाएको छौँ। राजा त यो चिज नहोस् भनेर चाहिँ नि चाहिबक्सिन्छ कि ए द्वन्द्व होइन, सब नेपाली हो, हामी नेपाली हौँ। यति पनि बुझ्न नसक्ने चाहिँ नि यो दुई तिनवटा फटाले आज तपाईँलाई यसका कुरा सुनेर पनि चाहिँ नि हामी चाहिँ नि ए यो त यसले यो ए बाबा भोलि बिहान मैले नै चाहिँ नि गएर चाहिँ नि कसैले चाहिँ नि फलानु हो भन्ने कुरो चाहिँ नि भन्यो भने, किनकि हामीसँग त रिटायर भए पनि नि देशको गहना अहिलेसम्म पनि पेन्सन खाछौँ नि, भोलि बिहान लडाइँ भयो भने हामीलाई तुरन्त हाजिर हो भनेर चाहिँ हामीलाई भन्ने बित्तिकै अहिले जेलेन्स्की चाहिँ उसको चाहिँ ट्रम्पको चाहिँ जस्तो छ नि, हामीलाई त तुरन्त हाजिर हो भन्ने बित्तिकै त्यहाँ चाहिँ गएर लड्न जानुपर्छ। रिटायर भने हामी अहिले रिटायर भएर हामीले त्यो देशको चाहिँ खुर्रा खाइरहेछौँ।
हो, तपाईँले यो खुराक खाएकै देशलाई अप्ठ्यारो पर्दा तिमी जुनसुकै बेला पनि लडाइँमा आवश्यकता पर्छौ भनेर हो।
हो।
यदि भोलि तपाईँहरूले राज संस्था भन्न थाल्नुभयो, राज्यले विद्यमान कानुन अनुसार तपाईँहरूमाथि दमन गर्न थाल्यो, तपाईँ पेन्सन खाएकाहरूलाई आऊ प्रतिकारमा आऊ भनेर बोलायो भने तपाईँ राज्यको तर्फबाट पेन्सन खाएको तर्फबाट लड्ने कि तपाईँ राजाको तर्फबाट लड्ने?
म तपाईँलाई भनौँ, पहिला राष्ट्र विध्वंस कसले गरिरहेछ? बन्दुक त हरेक सिपाहीको हातमा हुन्छ। म कोसँग लड्दैछु? म मानव होइन, मैले सोच्दिनँ। मतलब जुन चाहिँ नि मलाई लिएर गएर चाहिँ नि भोलि बिहान चाहिँ यो जनतालाई गोली हान भनेपछि नि म जनतालाई गोली हान्छु? त्यो बेलामा चाहिँ नि यिनीहरूले चाहिँ नि हामीलाई भनेको थिएन, 50 लाख रुपियाँ चाहिँ नि प्रचण्डको टाउको काटेर ल्याइस् र बाबुरामको टाउको काटेर ल्याइस् भने 50-50 लाख रुपियाँ दिन्छु भनेर हामीलाई चाहिँ नि यही गिरे शेरबहादुरले चाहिँ नि टाउको मोल लगाए होइन, हामीले किन काटेनौँ?
सरकारलाई हान्नुहुन्छ?
त्यसलाई सोध्नुहोस् त। त्यो पनि नेपाली हो भनेर छोडे हामी हारे हाम्रो। मैले भन्न खोजेको के भने जागिर खाए पनि, जागिर खानेले पनि नखानेले पनि भोलि बिहान कहीँ चिज खटाउँछ भने त कमान्डरले सोध्छ म के चिजमा जाँदैछु, मेरो केटाले कसरी ब्रिफ गर्ने।
कथम तपाईँहरूलाई आन्दोलन दबाउनका लागि सरकारले आह्वान गर्यो भने गर्नुहुन्छ कि तपाईँहरूकै आन्दोलन?
यो एउटा चिज यो छ नि आन्दोलन नै होइन, यिनीहरू चाहिँ सेफ लाइनिङमा पुगिसकेका छन्। हेर्नुहोस् आन्दोलन भने
तपाईँ सेफ ल्यान्डिङमा पुगिसकेका छन् भन्नुहुन्छ, बाहिर यिनीहरूका चर्का चर्का कुरा सुनिन्छ, प्रचण्डले त रक्षानले फेरि बिउजिन खोज्दैछ भनेर रक्षानसँग तुलना गरेको छ त राजा ज्ञानेन्द्रलाई।
अब मेरो भनाइको कुरो के भने दुई चारजना बरबराएर हेर्नुहोस् एउटा चिज के हुन्छ भने जो जोसँग सम्बन्ध छ नि सम्बन्ध तपाईँले चाहिँ नि मलाई एउटा चिज भनिदिनुहोस् त, 12 बुँदे भन्ने चिज नि हाम्रो देशमा यो गणतन्त्र भनेको चिज जनताले ल्याएको हो, तपाईँ मान्नुहुन्छ?
को थिए ती 62-63 को सालमा सडकमा देखेर चर्का चर्का नारा लाउने जुलुस गर्नेहरू को थिए?
सब चाहिँ नि झोले झान्टीहरू थिए, नेपाली हो, जहाँबाट चाहिँ जसको चाहिँ खाएका थिए नि।
ती नेपाली होइनन्?
हामी भने लडाइँ, मैले यो भन्दा पहिला अगाडि पनि तपाईँलाई भनिसकेका थिएँ, हामी हारेका होइनौँ। यो के भयो भने चाहिँ नि 12 बुँदे गरेर आइसकेपछि यिनलाई पनि जुन जहाँ जहाँबाट पैसा आउँथे, क्रिस्चियनिटी दुनियाँ चिज चाहिँ नि एनजिओ आइएनजिओहरूले चाहिँ छ नि त्यहीले खेलाएका थिए। आज त्यसैको चाहिँ नि चङ्गुलमा यिनीहरू परेका छन्। हेर्नुहोस्
तर अब तपाईँहरूले आज गरेको आन्दोलन अस्ति पोखरामा गर्नुभयो, मेची पुलबाट राजाले बत्ती बालेपछि तपाईँ त्यहीँबाट सरिक हुनुभएको छ, त्यसपछि देशव्यापी तपाईँ हुनुहुन्छ, कुनै पार्टीमा हुनुहुन्न, तपाईँ खालि राजभक्तका रूपमा तपाईँ हिँड्नु भएको छ, हामी हेरिरहेछौँ।
म त पुरै टोटली देशभरि चाहिँ जानु। हजुर,
तपाईँहरूले गरेको र तपाईँहरूले भनेका आएका मान्छे चाहिँ मान्छे, अरूले भनेका चाहिँ जम्मै झोले झ्याम्टे।
मलाई तपाईँले चाहिँ एउटा चिज भनौँ है, 2052 सालमा चाहिँ जब माओवादीले 40 बुँदे कि गएर जाँदाखेरि के थिए चाहिँ त्यो बेलामा चाहिँ भन्नुहोस् त, यी सबैजना सरकार सबै चिज लागेका थिए।
40 बुँदे।
आज 20 वर्ष जब हामी लागेका छौँ नि, अहिले राजाको चाहिँ अवस्था कहाँ छ, यिनका अवस्था कहाँ छ मलाई बताउनुहोस्। समय हो के
त्यही त समय हो। एउटा कुरा नि, 62-63को आन्दोलन हुने बेला सायद तपाईँ रिटायर हुनुभएको थिएन, तपाईँ कहीँको जिम्मेवारी वहन गरेर आफ्नो,
थिएन। मेची अञ्चलको म अञ्चलपति थिएँ, अञ्चल हेर्थेँ
मैले जोड्न के खोजेँ भने 62-63को आन्दोलन भइरहँदा म किर्तिपुर बस्थेँ। किर्तिपुरमा भएको आन्दोलनमा म आफै सहभागी छु। मैले पटक पटक कार्यक्रममै भनेको छु, मलाई त्यो पश्चाताप छ आज, होइन? तर म के भन्न चाहन्छु भने मेरो जिज्ञासा क्या यहाँप्रति, त्यति बेला राजा ज्ञानेन्द्र र युवराज पारसप्रति जनताले लाउने नारा सुने भने म त्यो उच्चारण त गर्नै सक्दैन, म सुन्न समेत नसक्ने खालका नारा लाग्थे त्यति बेला। राजा ज्ञानेन्द्र र पारस सार्वजनिक रूपमा हिँड्न सक्ने र सार्वजनिक ठाउँमा जान सक्ने अवस्था थिएन 62-63, तपाईँ मान्नुहुन्छ नि, त्यस्तो किसिमको चाहिँ भाष्य निर्माण गरिएको थियो।
मान्छु।
तर प्रचण्ड, बाबुराम र अहिलेका नेताहरू खुलेआम हिँड्थे, बरु राज्यबाट डर्थ्यो उनीहरू, कति बेला पक्राउ पर्छन् भन्ने लुकी लुकी हिँड्थे, जनताको माझमा उनीहरू प्रिय नै थिए त्यति बेला। किर्तिपुरको सभामा अहिलेका राष्ट्रपति रामचन्द्र पौडेलले भाषण गर्न गए, मञ्चमा चढे। मैले पटक पटक भनेको छु, दर्शकहरूलाई यो जानकारी गराइरहेको छु कि काङ्ग्रेस गणतन्त्रमा गइसकेका थिएन, तलबाट गणतन्त्र भन् गणतन्त्र भन् भने रामचन्द्र पौडेललाई जनताले भने, रामचन्द्र पौडेलले भन्न सकेनन्, पार्टीले निर्णय गरेको छैन गर्छ भने, तर ढुङ्गा मुढा जुत्ता खाए उनले गणतन्त्र नभन्दा। उनले कम्युनिस्टका नेताहरूले स्कटिङ गरेर सुरक्षित ठाउँमा लैजानु पर्यो। आज स्थिति बदलेको छ। राजा ज्ञानेन्द्र निर्बाध रूपमा मन्दिर जानुभएको छ, निर्बाध रूपमा हिँडिराख्नु भएको छ, उहाँलाई सुरक्षा गार्ड नभए नि केही फरक पर्दैन। तर नेताहरू आज निर्बाध रूपमा जान सक्ने अवस्था छैन। म मान्छु नेताहरूका विरुद्ध नारा जुलुस हुन्छन्, उनीहरू कहाँ कुटिन्छन् थाहा छैन, तर जनता के त्यही जनता हो। आज गणतन्त्र भन्नेले कुटै खानुपर्ने छ, राजतन्त्र भन्नुपर्ने स्थिति आएछ। किन यस्तो भयो देश? र भोलि फेरि राजतन्त्र भनेपछि 10 वर्षपछि फेरि जनताले अर्को तन्त्र खोज्ने हो कि? नेपाल किन यस्तो भयो भने के हिजो 20 वर्ष अगाडि त्यस्तो थियो, 20 वर्ष पछाडि यस्तो भयो, अबको 20 वर्ष पछाडि फेरि के हुने? हेर्नुहोस् त स्थिति।
हामी सञ्चालन विदेशी मार्फत भएको हुनाले यो चिज भएको हो।
तपाईँलाई पनि थाहा छ नि, त्यस्तो थियो नि 62-63को बेला,
बकाइदा हो, म स्वयं बकाइदा साथ हो भन्छु म। तर यिनले जुन चिज चाहिँ छ नि, तपाईँ एकचोटि हेर्नुहोस् न चाहिँ नि, तपाईँ चाहिँ नि राजाहरू चाहिँ नि के हो भने विश्वेश्वर कोइराला बौला थिए र राजा र मेरो गर्दन चाहिँ नि एउटै चिज चाहिँ नि एउटै चाहिँ नि अचानोमा छ, राजा रहे चाहिँ नि यो देश रहनेछ।
कत्रो उत्साह उमङ्ग थियो। हेर्नु त,
ऊ त भारतमा चाहिँ नि निर्वास भएर आएका व्यक्ति हुन् नि विश्वेश्वर राजाद्वारा नै है।
राजाद्वारा नै भनौँ न अझ एक प्रकार
त्यत्रो वर्ष चाहिँ नि त्यहाँ चाहिँ नि थुने चाहिँ नि राजाले, राजाको बारे सुन्दरी जलना थुने, राजालाई नै चाहिँ नि त्यो भने हेर्नुहोस् मदन भण्डारी जस्तो चाहिँ नि मान्छे चाहिँ नि कम्युनिस्टको चाहिँ नि भनौँ न, मलाई जहाँसम्म लाग्छ चाहिँ नि उहाँ दोस्रो चाहिँ नि नेता चाहिँ नि ऊभन्दा के भन्छ मनमोहन पछिको उहाँले भन्नुभयो राजा चाहिँ नि एउटा देशको निम्ति चाहिँ नि यस्तो चिज चाहिने रहेछ भन्ने कुरो, यो फाइदा उठाउनको निम्ति हाम्रो चाहिँ नि के भन्छ चाहिँ नि प्रचण्डले देशलाई विखण्डन गर्नुभयो जातीयमा।
सुन्दरी जलमा मनमोहन
राजा भनेको चिज त के रहेछ? 104 वर्षसम्म राणाले राजालाई किन राखे? यो अलिकति त दिमाग भन्ने चिज चाहिँ नि छ नि मानिसहरूले। 104 वर्ष राणाले राजालाई किन राखे? हे तेरा बुद्धि, राजा भनेको राष्ट्रको सिम्बोलिक। यसो जाँदाखेरि कहाँबाट नेपाल हेर्नुहोस् त, त्यो राष्ट्रिय चाहिँ नि अन्तर्राष्ट्रिय चाहिँ नि जगतमा चाहिँ नि कत्रो चाहिँ नि इज्जत र कत्रो शान। आज त्यहाँ गएर प्रधानमन्त्रीले चाहिँ म नुहाउन जान्छु भन्दाखेरि पनि चाहिँ छ नि,
जान पान्नन्।
ए भाइ इज्जतको पनि सीमा हुन्छ के। हामीले राजा त्यसै खोजेको होइन। यदि यिनीहरूले 30 वर्षमा सिङ्गापुर बनाइदिन्छु, घर घरमा पाइप पुऱ्याइदिन्छु, ट्रेन चाहिँ नि कताबाट छिरेर चाहिँ नि पोखरा भएर चाहिँ नि कता पुऱ्याइदिन्छु, यिनले भने होइन। यिनका म्यान्डेट त्यही हो त चाहिँ काङ्ग्रेस र एमाले चाहिँ मिलेर चाहिँ देशलाई चाहिँ चौपट बनाउँछौँ भनेर त कहिले लेखेको थिएन। एकजना मात्रै सुखी, खैर पार्टीका होलान्, त्यहाँ पनि राम्रा व्यक्तिहरू पनि छन्। हेर्नुहोस्, म मानवमा गल्ती एक दुईजनासँग हुने हो कि एउटा कमान्डरले, हाम्रो फौजीमा के भन्छ, एउटा कमान्डरले गल्ती गर्यो भने त्यो फौज कन्ट्रोल गर्नलाई 3टा कमान्डर चाहिन्छ। देश त ध्वस्त भइसक्यो कि। त्यसकारण अब जुन दुर्गा लिइहालौँ, उसले लिइरहेको चाहिँ नि जुन चाहिँ बाटो र दुर्गाले चाहिँ भन्छन् नि, मारवाडीको हातमा देश गइसक्यो, अर्थतन्त्र हामी सिद्धिसक्यौँ, हाम्रो चाहिँ नि हामीलाई यति ऋण लागिसक्यो, अब हामी खत्तम है, भोलि बिहान चाहिँ ब्ल्याक लिस्टमा पर्छौँ। डोनाल्ड ट्रम्प संसारको सबैभन्दा चाहिँ नि के भन्नुहुन्छ त उहाँलाई चाहिँ बाहुबली, ए फ्रड भनेर चाहिँ नेपाल is भनेर चाहिँ नि त्यत्रो औल्याइसकेपछि नि अब तपाईँ हामी यहाँ बसेर चाहिँ नि यी तिनवटा चाडाको चाहिँ व्याख्या फलानले यस्तो भन्यो भने फलानले ढिस्कानले उस्तो भन्यो भनेर हामीले व्याख्या गर्नु।
होइन। फेरि तपाईँ भर्खर पोखराबाट आउनु भएको छ, राजा ज्ञानेन्द्र महिनौदेखि पोखरामा हुनुहुन्छ, धेरै मान्छेसँग भेटघाट पनि गरिराख्नु भएको छ, सायद यहाँको पनि जुर्यो होला, म भयो भएन भनेर म सोध्नतिर लागेन। पक्कै पनि पोखरामा पुग्नुभयो, राजभक्त हुनुहुन्छ, राजासँग कुराकानी कहीँ न कहीँ भयो होला, राजाको वक्तव्य पनि आयो, त्यसको समर्थन र विरोध दुवै देखियो। ल्याउनुहुन्छ कसरी, गद्दीमा राख्नुहुन्छ कसरी, प्रक्रिया त होलान्। आन्दोलन अब राप्रपाले हामी ल्याउँछौँ भन्छ, हिजो बुटवलमा गर्यो, केही दिन अगाडि पोखरामा गर्यो। तपाईँ आफै राप्रपाबाट आजित भएर छोडेर निस्किया मान्छे यो पार्टीले राजा ल्याउन्न, राजा र धर्म बेच्ने पार्टी हो भनेर राप्रपाले आफूले ल्याउँछु भनिरहेछ। संसद र सडकमा दुवै ठाउँ छौँ हामी, राज संस्था ल्याउनका लागि लागेका छौँ हामी, राज संस्था नमान्ने दललाई लखेटिन्छ भनेर राजेन्द्र लिङ्गदेनले शङ्खघोष गरेका छन्। तपाईँले त्यो पनि पत्याउनुहुन्न। दुर्गा प्रसाईको कार्यक्रम हिजो भयो, डाक्टर जगमान गुरुङ प्रमुख अतिथि रहनुभयो, हिजो दरबार मार्गमा पनि भयो, भइरहेछ। त्यो राजा ल्याउनुहुन्छ कसरी? तपाईँले अघि भनेका पात्रहरूले गल्ती गरे, बर्बाद पारे, देश तन्नम बनाए, म मान्छु। राजा कसरी ल्याउनुहुन्छ भने कि दिलीप बस्नेत यहाँबाट अब अन्तर्वार्ता सकेपछि टक्क आफ्नो घरमा गएर आफ्नो घरको सोफामा बस्नु होला, खाटमा बस्नु होला, कुर्सीमा बस्नु होला, त्यसरी बस्या जस्तो राजा ज्ञानेन्द्रलाई तपाईँ जानुहोस् भनेर हात समाएर लान्छु रे क्या दुर्गा प्रसादले डोर्याउँदै डोर्याउँदै नारायणहिटीको गद्दीमा राख्छ। यस्ता केटाकेटी कुरा गरेर राजा फर्किनुहुन्छ, राज संस्था फर्किन्छ, फर्कनुहुन्छ कसरी सर?
तपाईँले बडा गजबको कुरो सुनाउनु भयो। हेर्नुहोस्, सबैभन्दा ठुलो कुरो के भने राजनीति भनेको चिज हेर्नुहोस् डढेलो हो। तपाईँले पहाडमा डढेलो लागेको देख्नु भएको छ? तल एउटा सानो काटीले राखेपछि झटटटटट जान्छ नि। तेरो घरमा काङ्ग्रेस पसोस् भन्थ्यो होइन?
हो, 17 सालतिर भन्थे रे, हामी त थाहा पाएन
भन्थ्यो म त थिएँ नि, भन्थेँ होइन। आज तपाईँ नै चाहिँ यस्तो यत्रो मिडिया चलाएर बस्नु भएको छ, राजाको चाहिँ छ नि बारेमा कसैले बोलिदिन्छ कि भनेर चाहिँ ठाउँ ठाउँमा मान्छे दौडिया देख्छु। म एउटै चिज के भन्छु भने समय हो, यिनीहरूले राम्रो गरिदिएदेखि त राजाले त छोड्या हो नि। राजाले त्यो बेलामा अघि नै भने मैले, भैरवनाथ पछाडि थियो, हामी बन्दुक लिएर सारा बसेका थियौँ, ठोक भनेदेखि 5 मिनट सिद्ध्याइदिन्थ्यौँ। त्यसको भोलिपल्ट के ब्लड सेडै गरेर चाहिँ गर्ने हो भने राजाले त आह्वान गरेर भोलि बिहान तपाईँलाई म एउटा चिज आज भन्छु, यो 4जना यो 10जना जुन जुन बोल्दैछन् नि र हाम्रो राजा टुडीखेलबाट हजुर आफ्नो घर सवारी होस् भनेर छोडिदिउँ त।
को घर पुग्छ को पुग्दैन।
अब तपाईँलाई म आज भन्छु, त्यो अवस्था यिनका सिर्जना भइसकेको छ। आफ्नो पार्टीका कार्यकर्तालाई भनौँ, यो कसले गरेर भएको? हेर्नुहोस्, जब मान्छे मर्छ नि या चाहिँ जनावर मर्छ नि, त्यो उपियाले पनि ठाउँ छोड्छ, उपियाले पनि छोडेर भाग्छ। हामी त मानव हौँ। तपाईँ अहिले त पार्लियामेन्टमा जानुहोस्, 200 कति 100 कति जानुहुन्छ, 275 छन्, तीकै चाहिँ 60, 60, 64, 70जना त हिजो चाहिँ त्यही चाहिँ पञ्चायती कालका चाहिँ मान्छेहरू छन्।
275
कोही डरले गएका छन्, कोही छोरछोरी बचाउन गएका छन्, कोही धन जोगाउन गएका छन्, कोही ज्यान जोगाउन गएका छन्।
कोही ज्यान जोगाउन गएको छ।
उपियाले जस्तो किसिमले चाहिँ मरेको मान्छेलाई छोड्छ नि, ती छोडेर भोलि ती शरणमा आउने हो। यो लेखेर राख्नुहोस्। हामी न झुट बोल्छौँ न झुट बोल्न जान्दछौँ। सत्य कुरो के भने यिनीहरूले राजाले जब चाहिँ नि त्यो जनताको नासो जनतालाई दिए भनेर छोडेर आएको छ। यो ल्याउने राप्रपाले ल्याउने, दुर्गाले ल्याउने, मैले ल्याउने होइन, यो जनताले, समयले।
कसले हो त? खोइ त राजाको वक्तव्यपछि त जनता सडकमा त छपक्कै छोपिने गरी आउनु पर्ने होइन?
तपाईँ यो पुस्ता एउटा चिज के भने नि, भोलि राजाले कुस्ता कुस्ती राजावादी र चाहिँ नि उसले चाहिँ राजावादीलाई लगाएर गणतन्त्रवादीलाई कुस्ता कुस्ती गराएर ल्याउने होइन, यो आउने हो यिनीहरू नै चाहिँ नि भोलि भने राम्रो काम। मलाई एउटा चिज के भने चाहिँ नि, तपाईँले मसँग त्यो चिज बोलाउन खोज्दै हुनुहुन्छ कि त्यो म भन्न चाहन्न, मलाई थाहा छ यथार्थ तपाईँले के भन्न चाहनुहुन्छ भन्ने कुरा। हेर्नुहोस् न, हाम्रो 12 बुँदे हाम्रो नेपालमा भएको हो, हामीले गरे नि होइनौँ। आज इन्टरनेसनल चाहिँ ग्लोबल जुन चाहिँ राजनीति छ नि, त्यो अटोमेटिकली चाहिँ नि घुमेर चाहिँ नि सही ठाउँमा हामी गलत बाटोमा गयौँ भन्ने चिज सही ठाउँमा ल्याउँदैछ।
भूराजनीतिले नै सही ठाउँमा ल्याउँदैछ।
यसलाई यथार्थ कुरो चाहिँ त्यसरी जानुपर्छ।
भनेपछि राप्रपाले सदन र सडकमा हामी दुवै ठाउँमा छौँ, हामीले यो राजा ल्याउने भन्ने कुरा तपाईँलाई पत्यार लागेन?
म एउटा चिज भनौँ, म जागिर खाने मान्छे है, उहाँहरूको जागिरै त्यही हो।
एकदम
म जागिर खाने मान्छे, म त पेन्सन, म पेन्सन खाइरहेको छु भने अब भोलि भोलि यी राजनीतिक व्यक्तिलाई एकछिन चटक्कै चाहिँ राजनीतिबाट छोडिदिनुहोस्, यिनीहरू खाने बाटो के हो भन्नुहोस् त।
जागिरको नुनको सोच हो होइन त। भनेपछि राजै आएपछि
मलाई एकजनाको मात्रै चाहिँ यिनीहरूको यो भोलि बिहान राजनीति छोडिसकेपछि यसको चाहिँ यहाँ कारखाना छ, यसको चाहिँ यस्तो छ भनेर चाहिँ यिनीहरू खाने बाटो के?
ए सर त्यसो हो भने राजा आफै सक्रिय भएर अगाडि आइहाल्नु भयो भने राप्रपा भन्ने पार्टीको के काम रह्यो त?
उसको मेरो
होइन सुन्नु न, एजेन्डा के त? हामी राजा ल्याउँछौँ धर्म ल्याउँछौँ बाहेक त उसको केही पनि छैन आज। यदि राज संस्था पुनर्स्थापित भइगयो, राजा ज्ञानेन्द्र गद्दीमा आइहाल्नु भने राप्रपा काम छ?
अब यसलाई चाहिँ नि यसरी नजाउँ है। भोलि के भने चाहिँ नि म
त्यही भएर राप्रपाले राजा ल्याउन चाहन्न भन्छन् कि मान्छेले।
न यसो चाहिँ यसरी नजाउँ। त्यहाँ पनि राम्रा व्यक्तिहरू छन्, त्यहाँ पनि चाहिँ हरेक किसिमका व्यक्ति छन्। राजनीति भनेको चिज चाहिँ नि देशको नीति चाहिँ नि चलाउने हो। अब कोही चाहिँ नि सबै चिज राम्रो छ भनेर चाहिँ त्यहाँ नराम्रो छ भनेर म भन्दिनँ, राम्रा व्यक्तिहरू पनि छन् है कि। त्यसकारण चाहिँ यो सामूहिक समूह सब मिलेर राजाको चाहिँ नि जुन चाहिँ नि सम्बोधन छ त्यो यथार्थ के हो भन्ने चिज चाहिँ नि त्यसमा स्पष्ट छ। दुर्गा लागे पनि, राजेन्द्र लिङ्गदेन लागे पनि आउने महाराज धीराज सरकार नै हो। सबैजना मिलेर गर भन्ने चिजमा राजा भइबक्सिन्छ
अब तपाईँले यो भनिरहँदा म अन्तिममा छु, जनता पनि आउने देख्नुभयो यहाँले, दलका नेताहरू पनि को पहिले जाने भनेर प्रतिस्पर्धा गर्दैछन्, कार्यकर्ताबाट पनि जोगिनु छ, यो पनि माने मैले।
भन्नुहोस्।
महत्त्वपूर्ण त नेपाली सेना हो नि, तत्कालीन शाही नेपाली सेना, अहिलेको नेपाली सेना। त्यति बेला पनि शाही नेपाली सेनाको नेतृत्वले यदि राजा अथवा राज संस्था जोगाउन चाहेको भए जान्थेन भन्छन् क्या मान्छेले। दरबारमै हुर्किएका रुकमाङ्गत कटुवाल र त्योभन्दा अगाडि 62-63को आन्दोलनको बेलाका नेतृत्व लिएका प्यारजङ थापा, यी दुवैले चाहिँ नुनको सोझो गर्न सकेनन् भनेर आरोप खेपिराखेका छन्। अब 17-18 वर्ष अगाडि राज संस्था विदाई हुँदाखेरि ठुलो ठुलो हेरेर बसेको सेना यो 20 वर्ष पछाडि त बागमतीमा धेरै पानी बगिसक्यो। त्यो राज संस्थाको लागि काँध थाप्न तयार होला वर्तमान नेतृत्व भनेर हामी कसरी विश्वास गर्ने? सेना बिना त राजा त ठिक्नै सक्दैनन्। राजा जोगाउने सेना, सेना जोगाउने जनता, होइन र? तपाईँले के पाउनु भएको छ?
अब यस्तो हो कि सेना भन्ने चिज कस्तो भने हाम्रो देशमा तीन किसिमको चाहिँ सेना छन्। एउटा नेसनल सेक्युरिटी भन्छ, देशको चाहिँ सेक्युरिटी गर्ने पनि आर्मी हो है। भित्री चाहिँ सेक्युरिटी चाहिँ भन्ने चाहिँ सशस्त्र हो। कानुनको चाहिँ पालना गराउने भने नेपाल पुलिस हो है। त्यहाँ पोलिसी लेभलमा भएका चाहिँ अब तपाईँले सेनाको कुरा गर्नु, सेना भनेको चिज कस्तो भने जब चाहिँ जनता र सेना भनेको चिज एउटै सिम्बल चाहिँ सम्झे हुन्छ। जबसम्म जनताको आह्वान हुँदैन भने भोलि चाहिँ अब कसले पुलिसले सकेन सशस्त्र मुभ हुन्छ, सशस्त्रले सकेन सेना मुभ हुन्छ के। यो सेना चाहिँ तुरुन्त आइज आइज भनेर जब हाम्रो देशको चाहिँ सेना र हाम्रो देशको पुलिस सही हालतले चलेको छ कि छैन, उहाँहरूले पनि त विश्लेषण गरेर आएन।
होइन, राज संस्था फर्काउन उनीहरू सहयोगी भूमिका खेल्लान् सेना र पुलिसले?
कसले उहाँहरूले चाहिँ नि देश स्वतन्त्र र देश सही बाटो कानुनमा भनौँ न ल एन्ड अर्डरमा हिँडोस् भन्ने चिज चाहन्छन्। अब तपाईँले चाहिँ तुरुन्त त्यहाँ त्यो नेताहरूले भन्छ नि सेना के हेरेर के हेरेर, उसले एक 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 पाइला एक एक थोपा एक एक चाहिँ सबै चिज हेरेर बसिरहेछ। मेरो जनताको चाहिँ जुन जुन तलब खाएका छन् नि हाम्रो चाहिँ करको उनीहरूले हेरिरहेछन्। त्यसरी सेना आऊ भन्ने बित्तिकै चाहिँ भोलि बिहान सेना जाऊ मार भनेर चाहिँ त्यो राष्ट्रपतिले भन्नु पनि जान्दैन। तपाईँले बुझ्नुहोस् यो कुरो।
एक्सनमा कहिले आउँछ, कसरी आउँछ त?
ए बाबा,
सुरक्षा चिन्ता त गरिसके प्रधान सेनापतिले, पृर्थनापतिहरू बोला।
तपाईँलाई एउटा चिज भन्नु, अन्त तपाईँले अब धेरै टाढा नजाउँ, बङ्गलादेश हेरौँ न,
चरित्र फरक हो नि बङ्गलादेशको र नेपालको सेना।
के चिज फरक?
व्यावसायिक सेना हो यो, यसले कानुन मान्छ, ल एन्ड अर्डर मान्छ, यसले कु गरेको अहिलेसम्म इतिहास छैन, यसले सरकारको
ए बाबा, उसले मेरो भनाइको कुरो के भने चाहिँ नि, मैले भन्न खोजेको के भने जहाँ देशमा अराजकता हुन्छ नि सबै चुप लाएर बस्दैन के, त्यो चिज हो। तपाईँले अहिले भन्नुको चाहिँ सेनाले साथ दिन्छ, सेनाले चाहिँ नि राजालाई लिएर आएर चाहिँ राख्छ, त्यो होइन।
हो राख्छ,
राजालाई लिएर आएर राख्ने भनेको जनताले हो।
अनि सेनाले साथ दिन्छ,
तपाईँ बकाइदा जनताकै चाहिँ नि तलब खाएर जनताकै कर खाएर बसिया सेना नि
अनि सरकारको आदेश मान्ला नि त उसले त।
के चिज? सरकार पनि त हेरेर हुन्छ। कहाँ छ सरकार? ललिता निवास र चाहिँ त्यो के अरे के फ्युजन अहिले चाहिँ भएका चाहिँ छ नि, उनीहरूले बुझ्या छैन होला र। ए पोलिसी लेभलमा मेरो एउटा तपाईँले मलाई यस्तो चिज प्रश्न गर्दै हुनुहुन्छ, त्यो चिज भनेको चिज छ नि अटोमेटिकली तपाईँले किनभने हामी आफूसँग निर्भर भइदिए भएदेखि म यो भनेर म ठम्याउँथेँ है, यी राष्ट्र सेवक हुन्, राष्ट्रलाई जे राम्रो हुन्छ त्यही गर्छन्, त्यो लेखेर राख्नु,
भनेपछि राजा ज्ञानेन्द्रले जुन वक्तव्य सार्वजनिक गर्नुभयो, सेनाको ग्रिन सिग्नल पाएर गर्नुभयो।
त्यो चिजै होइन नि। देशको परिस्थिति चाहिँ छ नि। तपाईँलाई म एउटा चिज सोध्छु ल त भन्नुहोस् न, यो अहिले नेपाली काङ्ग्रेस र एमालेको चाहिँ नि फ्युजन भयो नि, किन भएको भन्नुहोस् न?
अब ठ्याक्कै बाहिर हेर्दा संविधान संशोधन गर्न भन्छन् उनीहरू, यो स्थिरता दिन भन्छन्, समस्यामा मुलुक परेर जोगाउन काङ्ग्रेस र एमाले मिले भन्छन्। तर सञ्चार माध्यम र हामीले देखेअनुसार गिरिबन्धु र भुटानी शरणार्थीबाट जोगिन भन्ने छ।
फ्याक्ट, सत्य कुरो, सत्य कुरा हो, यो त यथार्थ कुरा हो।
यो दुईटा भाष्य बाहिर आइरहेछ।
आज रवि लामिछानेलाई चाहिँ यस्तो दुश्मनी चाहिँ मेरो भनेको कुरो के भने उसलाई योभन्दा अगाडि नै सिद्ध्याएको हो एकपटक, होइन? दोस्रो पटक कसरी सिद्धायो? त्यो पटक प्रचण्ड कहाँ छ, रवि कहाँ छ? यो चिज त चाहिँ तपाईँ हामी चाहिँ यार बाबा अरू चिज नभने बिचरा त्यो चाहिँ डडेलधुरा र चाहिँ महाकालीका मान्छेले नथाहा पाए पनि त हामीले चाहिँ यो काठमाडौँमै बसेर चाहिँ यो यस्तो हो भन्ने कुरो त थाहा छ नि।
भनेपछि अन्तिममा बिदा हुनुभन्दा अगाडि बाहिर एउटा चर्चा चलिरहेछ, प्रचण्डले जनजागरण जागरण अभियान भनेर तराईबाट सुरु गरेका छन्। राजा ज्ञानेन्द्रको वक्तव्य फागुन 6 गते आयो। काहीँ कतै नेक्सस छ अरे, प्रचण्ड र राजाको मिलेमतोमा काम हुँदैछ, प्रचण्ड राज संस्था ल्याउनका लागि सहयोग गर्दैछन्, बाहिर जे बोले पनि। हिजो 62-63 भन्दा अगाडिको आन्दोलनमा राजा वीरेन्द्रसँग पनि कार्यगत एकता थियो भन्ने चर्चा पनि गरे। पछि राजा ज्ञानेन्द्रसँग पनि कुरा हुने तयारीमा थियो। माघ 19 को कदम चालेपछि प्रचण्डहरू बिच्किएर उता गए। अहिले पनि एक ठाउँमा आउने तयारी हुँदैछ भन्छन्, के यो सत्य हो?
म तपाईँलाई एउटा चिज आज म भन्छु, यी जति पनि यी 4-5वटा 10वटा जाने मान्छे छन् नि, यिनलाई जोगाउने र चाहिँ यिनलाई चाहिँ छ नि हेकदेखि लिएर चाहिँ सबै बचाउने चाहिँ छ नि एउटा कोही छ भने शरणमा गएर चाहिँ छ नि त्यस राजा ज्ञानेन्द्रको चाहिँ हातमा छ। अब यिनीहरूको बुद्धि फिरेर, जस्तो बुद्धि फिरेर बाबा मैले त गल्ती गरेँ यत्रो 30 वर्ष, शरणमै जानु उचित हुन्छ। हेर्नुहोस्, गल्ती मान्छेलाई गल्ती गरिसकेको हामीलाई के भन्छ भने जब तपाईँले चाहिँ कोही गल्ती, हामी फौजीलाई गल्ती गरिरहेछ एउटा मान्छेले, त्यसलाई तपाईँले नदेखा जस्तो गरेर जानुभयो भने नि त्यो गल्ती गर्ने भन्दा त्यो देखेर जाने मान्छे छ नि त्यो जिम्मेवार हुन्छ, त्यो दोषी हुन्छ। गल्ती त यिनीहरू चाहिँ नाङ्गै भइसके, त्यही पनि छोपिदिने काम
माफी मागे भने यिनीहरू कम्तीमा जोगिन्छन्
नेपाल बाबा नभएदेखि उसमा सिद्धिसके होइन र तपाईँलाई थाहा छ नि अलेरीमा के कुरा गरे।
होलेरीमा। भनेपछि
मैले भन्न खोजेको के भने चाहिँ नि यिनीहरूको शरण भनेकै ए बाबा, विश्वेश्वर कोइरालाले के गरेका थिए त्यत्रो वर्ष जेल किन बसे?
राजा ज्ञानेन्द्र
आइजीले चाहिँ नि त्यत्रो हाम्रो 12-13वटा आइजीले चाहिँ जेल हाले, त्यो पैसा सबै हाम्रो पुलिसले मात्रै खाएको थियो र गिर्जादेखि लिएर चाहिँ सिटौलासम्म सबैले खाएको थियो, खालि पुलिसको आइजी मात्र किन जेल गयो?
जो सोझो जो होचो उसको मुखमा घोचो।
ए तँलाई त्यो 6 महिना गएर बस, तँलाई म झिकिहाल्छु, मेरो नाम नभनिदिए है भनेर। अब गिरिबन्धु र अनि अहिले चाहिँ भुटानी शरणार्थीको चाहिँ केसबाट चाहिँ यो फ्युजन भयो भन्ने कुरो चाहिँ तपाईँ हामीलाई थाहा हुँदा हुँदै पनि अब यसलाई चाहिँ कसरी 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 भन्ने चिज त चाहिँ यथार्थ
भनेपछि राजा ज्ञानेन्द्रसँग शरणमा गयो भने आम माफी हुन्छ, होइन भने यिनीहरूले पाउने सजाय
सक्ने नै। यदि राजा दयालु हुन्छन् के। हेर्नुहोस्, लड्ने बन्ने भन्दा बनाउने ठुलो रे के। बन्ने, म आफू बन्न, म कसैले भन्छ नि म फलानु भयो भने म फलानु गर्छु भने नेभर। बन्ने भन्दा बनाउने ठुलो हो। ती दयालु राजा छन्, माफी माग।
माफी माग। हस्, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई हार्दिक धन्यवाद।
धन्यवाद।